क्लास 10बाट फङ्सन च्याप्टरबाट लिएको क्वेसन हो। यसमा गिभन फङ्सन र इन्भर्स फङ्सन बिचको रिलेसन खोजेछ। कसरी गिभन फङ्सन छ भने एफएक्स दिएको छ भने एफ इन्भर्स एक्स कसरी निकाल्ने र एफ इन्भर्स एक्स दिएको छ भने एफएक्स कसरी निकाल्ने भन्ने कुरा हुन्छ। र यो मेन यो क्वेसनमा चाहिँ हामीलाई इन्भर्स फङ्सन चाहिँ दिएको छ भनेदेखि हामीले चाहिँ एफएक्स निकालिसकेर अनि एफ अफ जिरो र एफ अफ टू निकाल्दैछौँ। इन्भर्स फङ्सनबाट हामी भ्यालुजहरू फाइन्ड गर्दैछौँ। ल, here f inverse x is equal to 3x minus 5. अब let y is equal to f inverse x be the image of x under the function under the inverse function, the inverse function f inverse. So we can write now y is equal to 3x minus 5 1 4. अब इन्भर्स फङ्सनबाट गिभन फङ्सन इन्भर्स फङ्सनबाट अर्डिनरी फङ्सन एफमा सिम्पल फङ्सन एफमा लानु पऱ्यो भनेदेखि first we interchanging the roles of x and y. X and y भनेको यो डोमेन र डोमेन x, डोमेनको एलिमेन्ट x र रेन्जको एलिमेन्ट y हो भने अब चाहिँ त्यसलाई इन्टरचेन्ज गरेर हामीले जसरी इन्भर्सबाट इन्भर्स फङ्सनको एलिमेन्टलाई इन्टरचेन्ज गरिदियो भने गिभन फङ्सनमा जान्छ, त्यसैले हामीले अब अर्डिनरी फङ्सनमा ल्याउनको लागि सिम्पल फङ्सन या अर्डिनरी फङ्सन ल्याउनको लागि हामीले चेन्ज गऱ्यौँ। ल, x equal to 3y minus 5 4 or 3y minus 5 equal to 4x or 3y is equal to 4x plus 5 or y is equal to 4x plus 5 by 3. ल, but therefore y is equal to अब चाहिँ गिभन अब चाहिँ simple function fx is equal to 4x plus 5 upon 3. Fx find गर्यौँ। अब when x equal to 0, then f0 equal to 4 into 0 plus 5 upon 3 equal to 5 upon 3. And when x equal to 2, then f2 is equal to 4 into 2 plus 5 upon 3 to 13 upon 3. यसरी हामीले दुईटैको भ्यालुजहरू पहिला एफएक्स फाइन्ड गरेर अनि एफ जिरो फाइन्ड गरेर पहिला अनि त्यसपछि लास्टमा एफ टू पनि निकाल्न भ्यालु निकाल्न सक्छौँ।